Jeevan Sathi Season 5, brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
Yasuda, your complete home solution.
Marketed by Impressions, a creative design.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पावर्ड बाई यशोदा र आजको यस फाइनल एपिसोड, यो सिजनको फाइनल एपिसोडमा यहाँलाई स्वागत छ। म Malvika Subba. Let's start the show. दर्शकवृन्द, आजको यस हाम्रो 52 एपिसोड यो सिजनको फाइनल एपिसोड पनि हो। मनमा धेरै इमोसन्सहरू खेलिरहेका छन्। एक प्रकारले दुखी पनि छौँ कि फिफ्थ सिजन पनि सकिन लाग्यो। अर्को बारेमा सोच्दाखेरि एक्साइटेड पनि छौँ कि सिजन 6 पनि लिएर हामी छिटो नै आउँछौँ भनेर। त्यही पनि गुड बाई भन्न त्यति सजिलो पनि छैन। सो एक्साइटमेन्ट, विभिन्न इमोसन्सहरूका साथ आज हामीले यस एपिसोड सुरु गर्न गइरहेका छौँ। जति पनि यहाँहरूले हामीलाई माया गरिदिनु भयो, अहिलेसम्ममा माया गरिरहनु भएको छ, तपाईँहरूको प्रतिक्रिया पठाउनुहुन्छ, हामीलाई लेख्नुहुन्छ, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा भेट्दाखेरि पनि यहाँहरूले मलाई पनि भन्नुहुन्छ, त्यसको लागि हामी आभारी छौँ। यहाँहरूको माया र साथ बिना हामी केही पनि होइनौँ जस्तो लाग्छ। सो अझै पनि यस्तो माया साथको अपेक्षा गर्दै आजको यस फाइनल एपिसोड हामी सुरु गर्न गइरहेका छौँ। र आज मैले निम्त्याएको छु एकदमै उदाहरणीय जोडी जसले पितृसत्तात्मक सोचका केही विषयहरूलाई तोडेर अगाडि बढिरहनु भएको छ। यहाँहरूले मन पराउनु हुने जोडी हाम्रो उदयमान कलाकारहरू जसले एकदम राम्रो काम पनि गर्नुभएको छ, तर अहिले 6 महिनाको सन्तानको धनी पनि हुनुभएको छ उहाँहरू। मैले निम्त्याउन चाहेँ एक्टर्स प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीलाई। नमस्ते प्रियङ्का, आयुष्मान, स्वागत छ यहाँलाई जीवन साथीमा। Thank you so much for coming. Priyanka र आयुष्मानलाई धेरै धेरै स्वागत छ जीवन साथीमा।
Thank you.
हाम्रो सिजन फिनालेको फाइनल एपिसोडमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। We're super excited and happy to have both of you here today.
Thank you for having us.
ये कति धेरै चेन्ज भइसकेको छ, 5 वर्ष पनि भइसक्यो यहाँहरूको सम्बन्ध अगाडि बढेको होइन। अनि 5 इयर्सको अन्तरालमा I think last हामीले अन्तर्वार्ता लिँदा यहाँहरू इन्गेज हुनुहुन्थ्यो, त्यसपछि विवाह भयो, त्यसपछि बेबी पनि भइसक्यो, अनि यति लामो टाइम भइसक्यो। अहिले आएर यसो हेर्दाखेरि तपाईँले भर्खरै 5th anniversary पनि मनाउनु भएको छ होइन, कस्तो फिल भइरहेछ आयुषलाई?
It's beautiful. It's been beautiful. अनि अझ पनि ब्युटिफुलै हुन्छ भन्ने that's what I pray for. And त्यो बेलाको जुन लभ थियो त्योभन्दा धेरै ग्रो भएको छ। I have understood her more. So that's how I have seen it अहिलेसम्म चाहिँ।
Priyanka?
Same ho. I think we mature with relationships and mother, honestly, when I met him, I was in a phase of my life where I didn't even think I would get married. So to know that I found someone that I could trust, जोसँग चाहिँ मेरो विवाह पनि भयो, and now we have a little child. So it's not the life that I had imagined त्यतिखेर, but now that it's there, I feel at peace. Okay? Professionally, I've always felt at peace because I'm like a really hardworking person, but I feel at peace personally as well. And I think that's very, very important.
Yeah. So right before lockdown, I think त्यही टाइममा फेबमा होइन यहाँहरूको बिहा भएको?
Yeah.
Feb है, 2020को फेब होइन, त्यसपछि लकडाउन।
2020.
अनि मैले I think सञ्जयको पडकास्टमा पनि हेरिरहेको थिएँ, यहाँहरू लकडाउनमा पनि दुईजना मात्रै एज अ कपाल बसिरहनु भएको थियो। एन्ड then त्यसपछि प्रेग्नेन्सीको अनाउन्समेन्ट्सहरू भयो होइन, बेबी पनि भइसकेको छ होइन। अनि त्यो टाइमबाट सिन्स our last इन्टरभ्यूदेखि अहिलेसम्ममा लाइफ चाहिँ कसरी चेन्ज भएको जस्तो लाग्छ प्रियङ्कालाई?
Oh, I think it's changed drastically. Too much नै change. First change is COVID. Everything has changed because of COVID, I think. It's like this I feel like this new life that we've got in this existing life because of COVID. We're having to adjust everything यताउति. अनि but apart from that, saying the last time I was here, देखि अहिलेसम्ममा drastic changes are my marriage, then there is pregnancy, then there's weight gain, still in the weight gain phase, trying to lose weight. And plus, मलाई त stepping into motherhood and all the hormonal changes and everything ले गर्दाखेरि sometimes when I look at my old pictures, I feel like that was another person जस्तो लाग्छ कि अहिले चाहिँ। I hope I'll be able to relate with that person one day, बिस्तारै eventually. But अहिले चाहिँ I look at myself, I was like, oh my God, म त यस्तो पो थिएँ जस्तो के हुन्छ नि।
सो त्यो लेभलमा एउटा चेन्जेस छ। अनि अर्को चाहिँ अब लाइक I told you अघि बिगिनिङमा पनि, everything feels more like at peace, like personally I have own home अहिले। I feel like, oh, यो मेरो घर हो भन्ने फिल हुन्छ नि त, where I take charge of everything and stuff. Never had that before. So त्यो वेमा changes, it makes you more mature, more responsible. And अब अहिले with motherhood, I'm a mother of this one tiny human being जसको whole life depends on me. So that takes you to another level in your life जस्तो लाग्छ कि। So all these actually, they change you in a good way, I think.
त्यो त देखिन्छ पनि। अब जस्तो प्रियङ्कालाई दर्शकहरूलाई थाहा छ कि छैन, ऊ त I think 17 वर्ष 18 वर्ष हुँदादेखिको मैले देखेको प्रियङ्कालाई होइन।
हजुर।
अनि त्यो ट्रान्जिसन फ्रम अ टिनेजबाट एउटा युवती भएपछि फिल्म लाइनमा छिरिसकेपछि टिभीको डेज, अनि त्यसपछि अर्को एउटा तपाईँहरू दुईजनामा कति धेरै कमन रहेछ, दुवैजना एउटै स्कुलबाट पास आउट गर्नुभएको रातो बङ्गला, दुवैजना टेलिभिजन काम गर्दा पहिला कान्तिपुरमा काम गर्नुभयो, त्यसपछि दुवैजना प्याजेन्ट ब्याकग्राउन्डको पनि हुनुहुन्छ होइन, अनि त्यसपछि फिल्मसमा पनि लाग्नुभयो।
हजुर। Yeah.
तपाईँहरूको इन्ट्रेस्ट पनि I think more or less similar छ।
Similar, yeah.
अनि मैले त्यो रिसर्चहरू गरिराख्दा ओ I just realise ओ यिनीहरूको त कति धेरै कुरा कमन रहेछ जस्तो फिल भएको क्या मलाई। सो त्यो बेस जुन बनेको हुन्छ नि त्यसले पनि इन सम वेज लाइक चाहेर नचाहेर पनि त्यो दुईजना मान्छेलाई सँगै ल्याउँछ जस्तो लाग्छ अहिले चाहिँ फर्किएर हेर्दाखेरि क्या होइन। अब आयुषको पनि मैले इन्टरभ्यूहरूमा तपाईँहरूको भ्लग्सहरूमा हेर्दाखेरि पेरेन्टहरूलाई तपाईँले कस्तो सजिलो कस्तो मजाले लिनुभएको छ, यहाँको लाइफ कसरी चेन्ज भयो जस्तो लाग्छ?
Like she said, म एउटामा चाहिँ पिन राख्छु, she does run the house. अनि because it's a house that has to be run and she runs the house and I run behind her. तर the changes that has come to my life has been the responsibilities. The responsibility of a boy to a man and a man to still be a boy. त्यसमा चाहिँ just to bring out त्यो juvenile जुन हाम्रो त्यो रिलेसनमा थियो, त्यो we still have to bring it out. I've always believed in being a child and never forgetting it. Now that we have a child, we need to maintain being an adult as well as maintaining our child within us. Okay? So त्यो changes चाहिँ मलाई I think it has opened my eyes to what the real life जुन मान्छेले भन्छ that has come मेरो अगाडि नै। But changes त it's not for me, I wouldn't say it's a drastic change because a lot of it we planned. अनि mental state चाहिँ there were a lot of changes where we saw a lot of things अब त्यसरी pan out गर्ने भन्दाखेरि it didn't. अब the world pressed the pause button. त्यसमा we had to manage how to do अब how to get things done. त्यसले गर्दाखेरि चाहिँ individually changes पनि थियो, relation wise पनि changes थियो, and even professional changes पनि थियो, and a lot of diaper changes now. By the way, मैले सुनेको यहाँ एकदमै साइक्लिङ फनाटिक हुनुहुन्छ होइन, सो तपाईँले आफ्नो घरको बेबी, वाइफ, फ्यामिली, आफ्नो काम र साइक्लिङ सबैलाई लिएर कसरी ब्यालेन्स आउट गरिरहनु भएको छ?
तपाईँ एकदम obsessive.
साइकलै भनेपछि there's a famous quote, no? For in life, life is like a bicycle भनेर आइन्स्टाइनले भन्छ। अब God knows who said it. You have to keep pedaling. So just to juggle the life with a child, the wife, being a husband, being a father, and a fanatic of cycles, is just trying to cooperate and communicate उसँग कसरी अब how can I exclude myself out of the responsibilities, which is usually in the mornings when nobody's awake. I usually wake up at like 5 in the morning when it's still dark, get my things done, go out, come back when they're not even awake. So त्यसरी चाहिँ I've been balancing it out.
Okay, sleepless nights कतिको भयो बेबी पछि प्रियङ्का?
एकदमै भयो।
कसरी डिल गरेर फर्स्ट फेजेसहरू हुन्छ नि, I think तपाईँले अलिकति पोस्टपार्टम डिप्रेसनको पनि कुरा गर्नुभएको थियो जस्तो लाग्छ। अब म त एकदमै लिभड एक्सपिरियन्स भएको मान्छे हो with suicidal tendencies, suicidal thoughts and things like that. I went to therapy पनि होइन। आफ्टर that यहाँले कसरी डिल गरिरहनु भएको छ? Because त्यसको आफ्टर माथ त कतिसम्म रहिरहन्छ नि त होइन, त्यसलाई चाहिँ कसरी डिल गर्नुभयो यहाँले, ह्यान्डल गर्नुभयो भनौँ न अझै?
Yeah. So I loved मेरो प्रेग्नेन्सी एक्सपिरियन्स के। मलाई जति मान्छेले भनेको थियो नि यस्तो नाक लाग्छ, यस्तो हुन्छ, यो खान मन लाग्दैन, मलाई के पनि भएन कि, गाह्रो पनि भएन, जिउहरू पनि दुखेन। I mean, I had a lot of water retention, तर it never got to a phase where I had to do bed rest and stuff. So I thoroughly enjoyed my pregnancy. So to a point कि I thought अब यत्रो 9 महिना त मलाई के पनि भएन, सो झन् after the baby is out त सिद्धिहाल्यो नि भन्ने फेजमा थिएँ कि। सो I think त्यसले गर्दा पनि मलाई झन् बेसकन हानेको जस्तो लाग्यो क्या पोस्टपार्टम फेजमा, because I wasn't prepared for that phase of my life जस्तो लाग्यो कि।
अनि प्लस अरूहरूले त्यति खासै कुरा पनि गर्दैन, nobody tells you,
सो कुरा पनि गर्दैन अनि nobody told me also कि ओ यस्तो हुनसक्छ है भनेर।
कसैले भन्दैन
सो फर्स्ट फ्यु डेज त I was just thinking, oh, my body is adjusting because I just gave birth, CS भएको छ, निन्द्रा लागिरहेको थिएन, I couldn't sleep. मेरो biggest thing was I couldn't sleep at all क्या। 2 रात, 3 रात, 4 रात भइसक्यो झिमेकै नहुने। अनि त्यसपछि त you get tired नि त। एन्ड I सुरुमा चाहिँ I thought, ओ मेरो सिएस भएर हो, अब it's a new change, my baby is out, यताउति। ठिकै हुँदैन। एक महिना भइसक्यो, 2 महिना भइसक्यो, 3 महिना, ठिकै हुँदैन। And then I started researching, reached out to my doctor, and then I started talking मात्रै। I didn't have to go visit a therapist चाहिँ, तर कुरा चाहिँ गर्नु थालिसकेको थिएँ टु अ पोइन्ट कि my doctor almost put me on pills also क्या, sleeping pills, try to take this and sleep भनेर। तर जुन उसले चाहिँ मलाई strongly, I would recommend don't do this because बानी हुन्छ भनेर।
नगर भनेर।
सो मैले खाएन, लिएर चाहिँ आएँ होइन। तर it was very hard के, and nobody ever spoke to me about it. अहिलेसम्म पनि people don't talk about it. कतिचोटि मैले धन्न I had someone who really understood and he tried to pull me out of it every day. "It'll be fine, you'll be fine." And even my doctor, यतिखेर I would like to take her name भन्छ नि, she also told me, "You'll be fine one day. Don't think कि oh my God, this is it, होइन, you'll be fine." So then बिस्तारै I got introduced to the whole idea of, oh, hormonal changes हुँदो रहेछ, यो हुँदो रहेछ, there's so much your body has gone through and your levels are trying to come back to normal अनि it'll take time भन्दै गइसकेपछि then बिस्तारै I got comfortable with it. Otherwise त म पनि फेरि, you also know I have anxiety पहिलादेखि, सो मेरो त एङ्जाइटी पनि ट्रिगर भएको, plus postpartum everything, I felt like I couldn't take care of my baby.
Yeah, everything
I was like, oh my God, म रातभरि सुतेन भने मैले हेर्न सक्दैन। So many things coming to me to point that अहिले पनि मैले सोच्दाखेरि अहिले I battled it a lot त्यो हेरिकन होइन, because अहिले I know नि त, I know what's going on, I know I'm gonna be fine and I'm almost like 98% fine already के। अहिले पनि कोही कोही बेला स्लिपलेस नाइट्स भयो, बिचमा उठ्नु पऱ्यो भने I sit back and I like, ला निन्द्रा लागेन भन्ने चाहिँ हुन्छ मलाई, तर सुतिहाल्छु फेरि सुत्न चाहिँ होइन, but I still battle it sometimes.
हो,
तर यस्तो लेभलसम्म मलाई अफेक्ट भएको थियो कि अहिले पनि मैले फेरि अब प्रेग्नेन्सी सोच्यो भने I fear त्यो फेज के, सोच्न एकदम डर लाग्छ मलाई अहिले चाहिँ।
सोच्नै डर लाग्छ त्यो। म त डार्क फेज अफ लाइफ भन्छु कि म मेरो त।
मलाई पनि अहिले सोच्न, अनि my mom says बिस्तारै तिमीले बिर्सिन्छ भन्छ होइन, but I don't know if त्यो फेज चाहिँ पोस्ट डेलिभरीको 2-3 months, I don't know if मैले त्यो बिर्सन सक्छु कि सक्दैन जस्तो चाहिँ के।
एउटा पोइन्ट मैले यसबाट टिप्न चाहेँ, एउटा बुझकी जीवनसाथीको भाव जुन यहाँले निकाल्नु भयो, सो त्यो अब आयुषकै कन्टेक्स्टमा कुरा गर्दाखेरि होइन, त्यो एकदम इम्पोर्टेन्ट रहेछ क्या।
हजुर, एकदमै, ओ my God, एकदमै,
किनभने नत्र भए त्यो भएन भने चाहिँ त्यसले सम्बन्धमा पनि चिसोपन आउने, सम्बन्धलाई पनि बिगार्ने, अनि प्लस आफैलाई पनि कतिवटा कुराहरूको डाउट हुने।
या,
अब एक त शारीरिक तहबाट आफूले आफूलाई कस्तो फिल गरेर हुन्छ, मानसिक तहबाट आफू कस्तो विक भइरहेको हुन्छ होइन, अनि कसैले पनि बुझ्दैन। अनि हाम्रो अझै नेपाली साउथ एसियन कन्टेक्स्टमा पोस्टपार्टमको बारेमा बच्चा भइसकेपछि यस्तो हुन्छ है, आफूले आफूलाई मेन्टली पनि खुसी राख्नुपर्छ भन्ने कन्भर्सेसन नै अहिलेसम्म पनि हुँदैन कि।
हुँदैन, या,
सो I think आयुषलाई पनि धेरै धेरै धन्यवाद, यहाँले आफ्नो जीवनसाथीको लागि, हुन त त्यो तपाईँको लागि नेचुरली आउँछ, तर अधिकांश अरू पार्टनर्सहरूलाई त्यो नेचुरली अझै पनि आउँदैन र उहाँहरूले त्यसलाई बुझ्नु पनि भएको छैन जस्तो लाग्छ।
आउँदैन, या,
यसमा तपाईँले आफ्नो केही थोरै केही भनाइराख्न चाहनुहुन्छ?
सोमा जीवन साथी भन्नुभयो, तपाईँले पनि जीवन साथी भन्नुभयो। मलाई there's a thing that I will always say क्या, कस्तो भन्दो रहेछ भने म कसै कहाँ गयो, अब उसलाई नचिन्ने छ भने मेरो सिग्निफिकेन्ट वान भनेर भन्छ अरे क्या। भन्छौँ नि, if you're in a relationship, you say better half,
हो, better half, other half,
yeah,
my significant one भन्छ नि।
okay,
significance जुन छ नि, do not forget that they're the more significant one in your life, right? So त्यसले गर्दाखेरि it always keeps them अगाडि नि।
हो,
So I guess it was always about her being comfortable with me. And for me, it was always about her being comfortable with herself first क्या। अनि त्यसमा कसरी हेल्प गर्ने भन्दाखेरि नै it was never a task. अब there's a lot of things that I keep telling her as well. एउटा घरमा दुईजना मात्र बस्ने हो भने अब त चारवटा कुकुर अनि त्यसपछि को बच्चा त्यो सबै छ, तर पनि सेना मेना नै छ।
सेना मेना नै छ हजुरको, फेरि सेना मेना उहाँको युट्युब च्यानल छ, प्लिज त्यहाँ गएर तपाईँले अहिलेसम्म हेर्नु भएको छ भने, तपाईँले हेर्नु त भएको छ होला, but still you haven't watched, please एकदम हेर्नुहोस्, एन्टरटेनिङ नै छ सबैजना होइन। उहाँले अघि मेकअप लगाइरहनु भएको थियो, त्यो ब्रस पनि आधी टोकेको थियो, त्यो पक्कै पनि वान अफ the dogs होला होइन।
डग,
हजुर,
होइन, म थियो त्यो, कहिलेकाहीँ भोक लाग्छ। Anyway, what I was saying was sanity हुनुपर्छ नि त घरमा।
खाना दिएन
म मेरो घर आउनु भनेको त म गर्ने ठाउँ हो नि, होइन?
हो,
उसको लागि पनि त त्यही त हो नि।
त्यही त,
सो त्यो इन्भाइरोमेन्ट उसले आफूमा क्रिएट गर्न नसकिरहेको छ भने मैले के गर्न सक्छु उसको लागि, जहाँ चाहिँ ऊ अलिकति गर्न सकोस्, त्यति मात्र मैले दिमागमा राखेँ। म हस्बेन्ड हो, म उसको पार्टनर हो भनेर मैले गर्नु खोज्यो भने त्यो टास्क जस्तो हुनसक्छ कि कतिजनालाई रेस्पोन्सिबिलिटी जस्तो हुन थाल्छ I think है।
रेस्पोन्सिबिलिटी जस्तो फिल भयो भने। हो,
तर मलाई त्यो टास्क जस्तो गरेर कहिले पनि हेर्न मन लागेन। ए बाबा, मैले त मेरो साथी भनेर चुज गरेँ हो नि त जीवनको लागि, सो do your part भन्ने आउँथ्यो, त्यही नै हो मलाई त।
That's so true.
Oh, which reminds me one more thing I want to share, because we're talking about motherhood. My सबभन्दा कान्छी dog Chori, Cloud, is also pregnant. So she's going to have babies in Baishakh.
Oh,
I'm not the father.
Just तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ अब। एनिवेज, यही रमाइलो कन्भर्सेसन र सिरियस कन्भर्सेसन हामीहरू छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छौँ। दर्शकवृन्द, आज हाम्रो फाइनल एपिसोड जीवनसाथी सिजन 5 को इन्ट्रेस्टिङ अझै सेगमेन्ट्सहरू आउँदैछ। मैले उहाँहरूलाई धेरै केही रिभिल गरेको छैन, तपाईँहरूलाई पनि भनेको छुइनँ। Will be right back. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवनसाथी सिजन 5 पार्ट बाई यशोदा। आज हामीसँग हुनुहुन्छ एक्टर्स प्रियङ्का कार्की, आयुष्मान, डिरेक्टर पनि भन्नु पर्ला, सिनेमाटोग्राफर पनि भन्नु पर्ला, उहाँहरू भ्लगर पनि भन्नु पर्ला, आफ्नै च्यानल पनि चलाउनुहुन्छ, उहाँले कुकिङ सो पनि गर्नुहुन्छ। पहिला गीत गाउनुहुन्थ्यो, आजकल गीत गाउनु भएको छैन। I think आयुषले त स्टिल इन्स्ट्रुमेन्ट्सहरू चलाइरहेको हुन्छ होला, बट तपाईँहरूको कभर भर्जन सङ्ग्सहरू नसुनेको त
चलाइरहन्छु।
Yeah, धेरै भयो।
धेरै भयो होइन। फिल्ममा पनि हामीले उहाँहरूलाई देख्न पाएका छैनौँ। 2019 नै लास्ट रिलिज थियो होला। त्यसपछि एउटा तपाईँको एउटा फिल्म रिलिज हुनुपर्ने थियो, भएको छैन।
बाँकी छ हजुर।
अब हुन्छ हुने कुन चाहिँ नाम भनिदिइहाल्नुहोस् न।
Lakka Jawan is releasing very soon, May मा।
फिल्म्स अन स्क्रिन मिस हुँदैन?
अति नै मिस हुन्छ, अति नै अति नै मिस हुन्छ। तर अहिले when I look at it from the larger picture चाहिँ I think everything happened in good timing जस्तो लाग्छ कि, with COVID and everything coming to a stop and the marriage and the pregnancy and the baby. So now when films are picking up बिस्तारै, अब past release हुनुपर्ने मुभिजहरू बटाबट रिलिज हुँदैछ। So I'm looking forward to films going on floor again where I'll be able to join all these sets, because कोभिडले stop नभएको भए I would miss out on so many years जस्तो फिल हुन्छ। So त्यो वेमा चाहिँ I feel like I trusted the timing and everything. So it's good जस्तो लाग्छ क्या अहिले। But I really miss it. Can't wait.
Ayush, film set
Of course I do, of course I do. म त एकदम मिस हुन्छ। But the best part was मेरो त्यो जुन सिनेमाटोग्राफीवाला पार्ट थियो, I could delve in that as well.
हो,
त्यसले गर्दाखेरि अब घरैमा त्यो खिच्नेहरू भयो, we invested on a lot of cameras as well, camera equipment.
Yeah.
त्यसले गर्दाखेरि चाहिँ I think I wouldn't like to see it in a bad way, just like she said, त्यो टाइमिङ थियो।
Oh, that's my baby girl's alarm. उसको औषधि खुवाउने alarm.
औषधि खाने अलार्म हो क्या, Vitamins खाने।
Let me turn it off.
हुन्छ। यहाँहरूको लागि एउटा सरप्राइज छ ल, एकचोटि हामी will see what that surprise is.
I think it was during the wedding, right?
During the wedding, oh my God, it was so fun. हामीले आयुष्मानको जुत्ता लुकाएको थियौँ एन्ड उसको
Oh.
So मैले चाहिँ आयुष्मानको जुत्ता लुकाएर मेरो साडीभित्र यसरी भित्र राखेर and it was so much fun है।
त्यो पेटीकोटभित्र राखेर लकरमा लुकाएर
The whole wedding was like amazing.
उसको whole Amazing and उसको केटाको साइडबाट चाहिँ they were chasing us and we were running Park Village.
So much.
It was so much fun.
भाइटिकामा जाने पनि खुट्टा ढोक लगाउँछ क्या, त्यो कुरेर बसे जस्तो ढोक भनेर फोटो हाल्नको लागि।
Just another love स्टोरिजको series हाम्रो सुट गर्दाखेरि नै होला, एकदमै रमाइलो भएको थियो। हाम्रो सानो टिम थियो बट रियली इन्टिमेट टिम थियो। अनि त्यहाँ मैले उहाँहरूसँग I think most time spend गरेको उहाँहरूसँग त्यही बेलामै थियो होला। अनि दुवैजना कस्तो केयरिङ के, एकदमै केयरिङ मान्छेहरू हुन्छ नि। अनि एकदमै टिमवर्क पनि दुईजनाको यस्तो राम्रो के, लाइक भनौँ न त्यो क्रिएटिभ एस्पेक्टमा दिले हेर्नुहुन्थ्यो भनौँ, टेक्निकलमा Ayush, so such a good blend.
Memories, oh my God, we've created so many memories together with Ayushman and Priyanka, and now with Ayanka. Well, I can't choose one, but it's always memorable to be with them. They're such fun couple.
Oh.
Oh, that's nice.
So यहाँको केही फ्रेन्ड्सहरूसँग मैले भिडियो मागेको थिएँ and they sent in very good wishes as well. I hope you like that bit as well.
Oh, that's so sweet, yeah.
Thank you.
त्यो सँगै Web सिरिजमा सँगै काम गरिरहेको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
Thank you for that.
Just another love story
कति राम्रो थियो। Actually, Just Another Love Story, we were supposed to shoot season 2 last April. अनि ठ्याक्कै then I got pregnant. अनि we still thought we'll manage के, because त्यति साह्रो मेरो बेबी बम्प आइसकेको थिएन होइन। बट भर्खर कोभिडको त्यो फर्स्ट लकडाउन सकेर त्यो फेजमा ओपन भइरहेको थियो।
open भइरहेको थियो।
अनि तर टेक्निकली प्लान यताउति गर्दा गर्दा my doctor was like, फेरि कोभिड राइज हुन थालेको थियो नि त। So she was like, you're pregnant, don't do it.
Because shoot भन्ने बित्तिकै जति सानो टिम भए पनि you have to expose yourself and stuff.
हो,
So then त्यतिखेरबाट बन्द भएको। We're actually working on the pre-production right now to work on season.
हस्बेन्डले पनि केही न केही भनेको थियो त्यो बेलामा, त्यो चाहिँ Technically भनेको थिएँ मैले। त्यसमा चाहिँ के भएको थियो भने क्यामेरामा वाइड एङ्गल राख्यो भने देखिहाल्थ्यो, अनि वाइडबाट झन् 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 क्लोजमा मात्रै गयो, होल सिरिज यति मात्रै खिचेर भ्याउँदैन,
हस्बेन्डले चाहिँ मलाई यति मात्रै खिच्ने हो नि उसले मलाई।
हो।
सो छोडिदिउँ भने
सो मेन क्यारेक्टर्स नै आफू भएपछि चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो होइन?
या,
त्यो धेरै क्यारेक्टर्सको सो होइन नि त यहाँहरूको त, जस्तै अरूहरूले
होइन, बट then सिजन 2 चाहिँ हामीले अलिक अझ ठुलो बनाएको थियो कि, अनि सबै स्क्रिप्टहरू सेयर भइसकेको थियो।
वाइडन
We are actually locked dates also, but we going resume it अब this year चाहिँ we targeting like May जुनतिर सुट गर्ने हिसाबले। So
यहाँले आफ्नो यही टाइममा, राइट टाइममा यहाँले आफ्नो च्यानललाई पनि रिस्टार्ट गर्नुभयो होइन?
yeah,
कुकिङ सोको पार्टदेखि लिएर सेलिब्रिटिजहरूलाई बोलाउनेदेखि लिएर आफ्नो पर्सनल लाइफलाई, अनि प्लस यहाँहरूले आफ्नो प्रेग्नेन्सी सुटको फोटोजहरू निकाल्दाखेरि kudos to that. If I remember correctly, मेरो प्रेग्नेन्सीको सुट चाहिँ प्रियङ्काले एज अ गिफ्ट दिएको थियो होइन?
yes,
अनि उसले भन्थ्यो क्या, दिदी यस्तो लाउनु यस्तो लाउनु, अनि मलाई चाहिँ लाज लाग्ने होइन, म कुन दिन प्रेग्नेन्ट भयो भने त म त यस्तो सुट गर्छु भन्थेँ क्या। This is like दर्शकवृन्द झन्डै 6.5-7 वर्ष अगाडि कुरा है।
yeah,
अनि जब उसले आफ्नो प्रेग्नेन्सीको फोटो निकाल्ने, I was not surprise कि, किनभने त्यही कुरा उसले मलाई 7 वर्ष अगाडि भनिसकेको थियो, म त यस्तो गर्ने हो भनेर।
yeah,
सो अलवेज लाइक this होइन, त्यस्तै खालको एउटा पर्सनालिटी भएको मान्छे, त्यसको कन्भर्सेसन्स I think त्यसले एउटा यस्तो राम्रो कन्भर्सेसन्सहरूलाई ओपन गरेको छ। जब यहाँ जस्तो पब्लिक फिगर्सहरूले ओपन फोरममा आफ्नो body, my body my choice हो नि त, at the end of the day के गलत त कसरी इलिगल त केही गरेको छैन नि त होइन?
obviously answer,
so यति जुन यहाँहरूले जुन पेट्रियार्कीलाई स्म्यास गर्नुभयो, कन्भर्सेसन्सलाई र नेसनल लेभलको म जहाँ गए पनि सिनियर लेभलको होस् कि जुनियर लेभलको मान्छेहरूले अब एकदम चिन्छ भनेर उहाँहरूले कुरा गर्न आउनुहुन्छ नि त मसँग, अनि यस्तो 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 गरिरहेको छ, म that's well done, यो त गर्नुपर्छ नि त, यो त conversation अगाडि निकाल्नुपर्छ, somebody has to do it भन्ने जस्तो चाहिँ भएको थियो कि।
exactly, yeah.
यहाँहरूलाई त्यस्तो केही फिडब्याकले त खासै त्यस्तो I'm sure like
Affect त गरेन, तर I was surprised that it was making like national headlines के।
यहाँ
I was like, यस्तो ठुलो कुरा हो र यो जस्तो भएको थियो क्या मलाई चाहिँ। A woman is pregnant and she chooses to share her journey or share her pictures. त्यही बच्चा भोलि पाइसकेपछि everybody will say, oh, and then त्यही पेटलाई गाली गर्ने, like what kind of चलन is this जस्तो चाहिँ लागेको थियो मलाई। It didn't affect me, तर I was very shocked because I thought we'd gone way past that.
हो, way past that, किनभने त्यही स्लिम बडी भएर त्यो स्विमिङ सुट लगाएर हाल्दाखेरि चाहिँ केही पनि नहुने, तर
तर एक्ज्याक्टली, तर त्यो स्विमिङको डे त, oh my God दिदी, I didn't even know it would become a big deal. I had just casually gone for swimming with my friends होइन।
त्यो त प्रेग्नेन्सी पछि।
प्रेग्नेन्सीको बेलामा मैले एकचोटि I had gone with मेरो फ्रेन्ड्स नै टु स्विम के, अनि त्यतिखेर म
So if you when you're not pregnant तपाईँले त्यस्तो फोटोहरू राख्दाखेरि चाहिँ त्यो चाहिँ हट सेक्सी क्युट हुने भन
त्यही त, अनि कहिले पनि बिग डिल बनेन नि त। सो त्यतिखेर पनि we just went to swim one day, अनि I was 8 months pregnant होइन, अनि फोटोज राखेको थिएँ लाइक I always do. तर त्यतिखेर मेरो दिमागमा चाहिँ ओहो यो फोटो राखेछ यस्तो हुन्छ, त्यो दिन चाहिँ एक थोपा पनि आएको थिएन कि, because for me that was not even pregnancy photoshoot, that was not even कि ओ my God अब मान्छेले के भन्नु, मैले त्यो एङ्गलबाट सोचेकै थिएन। But I was like, oh my God, everybody is discussing मेरो, I was like, अरे I'm just swimming हुन्छ नि, why is it a big deal?
in the pool.
Yeah, अब एकदम बिकिनी लगाएर म कुनै ठुलो इभेन्टमा गएको भए पनि ल यत्रो बुढी होला। I wore a costume and I was in the pool, तर पनि was such a big deal. So I was like, oh my God, we still there जस्तो चाहिँ फिल भएको थियो। अफेक्ट त गरेन, तर I was shocked, surprised.
So I think in some point यहाँहरूले जुन as a couple, as partners कतिवटा इस्युजहरू जुन नेपाली एस्पेक्टमा चाहिँ नौलो लाग्छ धेरैजनालाई कि, किनभने कतिजनाले बिहा भइसकेपछि यस्तो हुँदो रहेछ, तपाईँले पनि फिल गर्नुभयो होला, मैले पनि फिल गरेको छु, बिहा भएपछि चाहिँ अर्कै मान्छे हुनुपर्ने, समाजको लागि बाँच्नुपर्ने, यस्तो यस्तो खालको कतिवटा आउँछ नि त रिस्ट्रिक्सन्सहरू, दायरा भन्छ, यो भन्छ, त्यो भन्छ नि त।
अँ या,
तर हामीलाई त हामी जस्तो छ त्यही हुन मन लाग्छ नि त at the end of the day, किनभने त्यही नै हो, बाँच्नु भनेकै त्यही नै हो नि त, फ्रिडम भनेकै त्यही हो होइन, that is like normal हुन्छ नि त होइन।
अँ true, exactly, true.
एउटा हामीले चाहिँ we're doing this one segment which is छ छैन, यो चाहिँ नेभर have I एभरको नेपाली भर्सन हो होइन।
Okay,
I only got one play card, so you'll have to share छ छैन।
okay,
म क्वेसन सोध्छु होइन, तपाईँहरूलाई दिएँ मैले यो। सो मेरो पहिलो छ छैन छ, मैले कहिले पनि आफ्नो उमेर ढाँटेको छैन।
मैले त छैन।
उठाइदियो, एउटै छ छैन।
ठिक छ, छैन नै हो। ओके, मैले जोक भन्दा भन्दा बिर्सेको छु।
जोक
कोही कहिलेकाहीँ हुन्छ नि बिर्सिन्छ नि जोक भन्दा भन्दै।
ए अँ, मैले पनि बिर्सेको छु, अनि रेफरेन्स खोज्नुपर्ने कि मैले कहाँ सुनेको थिएँ, ला त्यसपछि के हुन्छ भने बस।
अर्को छ, एकजनालाई फोन गर्नुपर्ने तर अर्कोलाई परेको र उसलाई नै कल गरेको जस्तो नाटक गरेको।
ए, so many times similar names हुँदाखेरि झन्
इक्जाम्पल पनि दिन सक्छु एकचोटि।
मैले गराएको छु कि दुईचोटि, अस्ति भर्खरै हो।
मैले त झन् साइक्लिङ जाने भनेर म र मेरो एकजना दाई हुनुहुन्थ्यो, अनि त्योभन्दा अगाडि समृद्धि छ नि, समृद्धिले म पनि आउँछु भन्यो। के थाहा अब सिरीमा त्यो समृद्धि भनेर फोन गर भनेर भनेको, अर्कै कुन चाहिँ समृद्धिलाई 6 बजे बिहान फोन गयो।
ला अनि
अनि निस्क्यो भनेर भनेको, अँ छैन बेडमै छु भने क्या म।
ऊ पनि त्यस्तो रहेछ फेरि, कहाँ भन्नुपर्छ नि।
को बोलेको सोध्नुपर्छ नि।
त्यसपछि स्याम भन्छ होइन, हजुर पनि भन्छ, आउने होइन भन्दा ह पनि गर्छ, कन्फ्युज। अनि यसो खोलेर हेरेको अर्कै मान्छे कहाँ गइरहेको रहेछ, दिक्क भएको छ त्यो त।
स्लिप टक गर्यो होला उसलाई बिचरा। ओके, आफ्नो पार्टनरलाई झुट बोलेको छु कुनै पनि कुरामा, सानो पनि हुनसक्छ, जे पनि हुनसक्छ।
सब सरप्राइज गर्नुको लागि मिल्छ नि होइन? सरप्राइजको लागि, सरप्राइजको लागि
छ, मैले पनि छ।
आफ्नो पार्टनरसँग रिस उठे पनि केही भएको छैन भनेर भनेको छु।
त्यो त यसरी यसरी हल्लाउनु, यसरी झन्डा हल्लाउँछ।
अर्को छ, आफ्नो पार्टनरलाई नसोधिकन उसको फोन चेक गरेको छु।
ए त्यो त छैन, नेभर।
Oh, so cute. आफ्नो पार्टनरको लागि सरप्राइज प्लान गरेको छु। मैले किन पनि राखेँ हो जस्तो लागिरहेको छ कि मैले छैन अरे।
त्यो त छ
के त सबैलाई थाहै छ।
त्यही भएर मैले यो भन्दा भन्दै मैले रियलाइज गरेँ मैले क्वेसन किन राखेको छु भनेर। आयङ्का आएदेखि यहाँको जीवनमा परिवर्तन भएको छ?
छ अभियस चाहिँ।
छ। कसरी छ भनेर त किन सोध्नु होइन, त्यो त धेरै भनिसक्नु भयो यहाँहरूले। अर्को छ त है, आयुष्मालाई सोध्छु, यो चाहिँ प्रियङ्काको कन्टेक्स्टमा हो होइन। प्रियङ्काको एकदमै मनपर्ने क्वालिटी के के हो यहाँको लागि?
सुरुदेखि भनेर आइरहेको चिजै हो, हामीले लाइफमा जहिले पनि एकजना मान्छेलाई एउटा रोल मोडल जस्तो गरेर हेर्नुपर्छ अनि आफू अगाडि बढ्न सक्छ भनेर भन्छ होइन। त्यो मान्छे मेरो लागि प्रियङ्का नै हो क्या। मलाई त्यो टिभीको अगाडि भन्नुपर्ने यताउताको कुरै होइन।
छैन।
कतिपय चिजहरूमा डेफिनेटली सबैलाई थाहा पनि छ मेरो उमेर कम छ ऊभन्दा, तर कतिवटा चिज उसले देखेको पनि त छ नि, उमेरले भन्दा पनि उसको लाइफको एक्सपिरियन्सले देखेको छ। मान्छेसँग कसरी कुरा गर्ने, कसरी ह्यान्डल गर्ने सिचुएसन्सहरू, फाइनेन्सेस कसरी ह्यान्डल गर्ने, she seen much more than me, so I can always look up to her. So मलाई पहिल्यैदेखि मनपर्ने कुरा चाहिँ that she is somebody I look up to.
Okay, उहाँको एकदमै मनपर्ने फिजिकल फिचर के छ?
Her smile first of all, and उसको ढोडे नाक, त्यति।
ओके, उहाँको के कुरा चाहिँ एकदमै फ्रस्ट्रेटिङ लाग्छ?
कुन चाहिँ चाहिँ भनौँ भन्नेमा अड्केँ क्या म एकछिन।
Excuse me, bro?
Yes,
What kind of behavior is this on national TV?
उसले बिर्सिन्छ जस्तो लाग्यो कहिले काहीँ।
होइन होइन, छ नि त, कतिका छ क्या। अब एउटा भन्ने
एउटा भनिदिनु नि त ल, सबै नभन्नु, त्यो त अति हुन्छ।
लुगा फुकाल्दाखेरि उल्टै गरेर छोडिदिने, मैले गएर सुल्टा गरेर पट्याएर राख्ने।
सुल्टो पार्ने भने। ए
ल भयो, त्यतिमै सकाइदिउँ है, just one.
धन्यवाद। उहाँलाई बुझ्न सजिलो छ जस्तो लाग्छ? Easy to read?
Strong women are never easy to read.
Check. प्रियङ्काले यहाँको लागि सबैभन्दा एकदम राम्रो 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 नाइसेस्ट थिङ के गर्नुभएको छ?
मेरो बच्चा पाइँदैछ त के,
सिजन फिनाले एपिसोड त डेन्जर होला जस्तो छ। यहाँले सबैभन्दा राम्रो कुरा के गर्नुभएको छ प्रियङ्का?
मैले त के पनि भनेको छैन, मैले पनि भने होइन, मैले के गरिदिएको छु उसको लागि।
I didn't say that. जस्तो लाग्छ।
यस्तो ह्यान्डसम मान्छे भेटाएको छ अन्त
ओके, अर्को छ, त्यस्तो के छ जुन उहाँले यहाँको लागि गर्नुभएको छ जुन तपाईँले कहिले बिर्सिन सक्नुहुन्न?
कहिले पनि नबिर्सिन सक्ने भनेको उसले मलाई दिएको माया र अनि अन्डरस्ट्यान्डिङ।
आयुष्मानको त्यस्तो एउटा के कुरा छ जसले उसलाई एकदम होल्ड ब्याक गरिरहेको जस्तो लाग्छ, अगाडि नबढिरहेको या होल्ड ब्याक गरिरहेको या उसले एकदमै लुकाउने?
ममा सबभन्दा भारी चिज के हो भन्नु मात्र खोजेको क्या।
I think me as his partner, what I think is usko age. I want to think of him as, oh, my husband, very mature, but he's not that mature नि त, because यसै पनि केटाहरू don't mature as fast as girls. Plus, I'm already older than him, so I'm already so much more mature than him. So I don't think that's a holdback, but I think he really tries के to match up कोही कोही बेला, because he's उसले अघि भने जस्तै that there's so much I've seen and stuff. So I think that sometimes he takes too much pressure on that, के कि oh, I have to reach up to her and stuff. So जुन उहाँले मलाई भन्नुभएको छैन, but today I want to tell you, it's okay, take it easy, you're doing a great job. I feel like you take that pressure sometimes जस्तो लाग्छ क्या मलाई to live up.
Ayushman त्यस्तो के ट्यालेन्ट छ जुन उसलाई थाहा पनि छैन त्यो एउटा ट्यालेन्ट हो भनेर?
Just the fact that he's very, very talented in so many aspects, but he's lazy.
So he just, please, Baba.
No, no, no. No, no, that wasn't the question.
No, that is also a talent. You don't know that you have
So much
My talent is my laziness.
so much you can do, but you don't do it, and you're just like types के sometimes.
talent कि त do it.
So that is something.
अनि त्यो I don't look at myself the way that you said नि अघि नै, त्यो प्रेसर लिएर बसिरहन्छु, so I have to do it sometimes.
Yeah.
एउटा कुरा जुन कमन छैन उहाँहरूको बारेमा चाहिँ यही नै हो जस्तो लाग्छ मलाई है।
के चाहिँ अब A
This part like Priyanka त पहिलादेखि नै एकदम यो पनि गर्ने, त्यो पनि गर्ने, त्यो यस्तो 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 खालको हो नि त उसको र मेरो अलमोस्ट सिमिलर चिज छ नि त त्यो कुरामा होइन।
Yeah, यो चाहिँ छैन.
अनि बसी नलाग्ने कि आत्तिने कि के भएन ला अब के गर्ने होला भन्ने जस्तो हुन्छ नि त, हाम्रो पर्सनालिटी त्यस्तो छ नि त।
Yeah.
So that's the I think one uncommon thing which you notice.
Yeah, very, very much.
Okay, कुन चाहिँ टिभी क्यारेक्टर या बुक क्यारेक्टर या कुनै सेलिब्रिटी चाहिँ तपाईँलाई आयुष्मान जस्तो लाग्छ?
He reminds me of my superhero. Only for me.
Who's what superhero?
Superhero, what?
So random.
Just because I have Man in my name, I am a superhero.
Ayushman, superhero.
उहाँ लास्ट टाइम कहिले रुनु भएको थियो? खुसीको या दुखेको आँसु जे पनि हुनसक्छ।
I think when our daughter was born, yeah, that day.
त्यो मोमेन्ट डिस्क्राइब गर्न सक्नुहुन्छ यहाँले?
बच्चा थियो, म थिएँ, ऊ थियो, म रोएको थिएँ।
सक्यो सक्यो।
What do you want me to describe the...
How you felt?
How did you feel? Yeah.
It wasn't the day that she gave birth. It was the day when हामी हाम्रो घरमै हामीले अफिस बनाएको छौँ कि, अनि त्यो सानो नियन लाइट्सहरू पाउँछ नि मसाला बिचको। I like to keep the room very dark, अनि त्यो लाइटले मात्र लाइट गरिरहेको हुन्छ। And then she has her own setup, I have my own setup. अनि त्यो रात चाहिँ I had Ayanka on my laps के, my laps, I have one lap.
Yeah.
And I was just looking at this bundle of basically meat and bones with a consciousness, के?
काखमा
And this consciousness, हाम्रो love ko, it was a product.
product, yeah.
I was so overwhelmed के त्यो बेलामा। अनि त्यसको माथि अनि I have a habit of listening to very soothing songsहरू, musicहरू भनौँ न। अनि it was just one of those songs that just pulled on your heartstrings. अनि त्यो पनि मिलेको, and just the three of us in that room with our little daughter on my lap, सुतिरहेको थियो peacefully, and she was swaddled. अनि that moment just made me bawl. क्या हुक्कु हुक्कु भएर रोएको थिएँ क्या म।
So besides acting, उहाँको पर्सनालिटीलाई यसो निहालेर हेर्दा कुन चाहिँ जब उहाँको लागि एकदमै पर्फेक्ट हुन्छ जस्तो लाग्छ?
He's great with his camera. But then there's so many things that he does. के ऊ different, different things मा हात हालेको भएर I think anything he'd pick up, he'd be good. So he's very good with cycling and stuff. So he could take that up. He's good with cameras and he's good with music, musical instruments, guitar, piano, everything was on. So lots of options.
okay, कुनै डिजर्टेड आइल्यान्डमा स्टक हुनुभयो भने आयुष्मान आफ्नो साथीहरू र फ्यामिलीसँग कसलाई चुज गर्नुहुन्छ र किन? यस्तो टिपिकल क्लिसेड क्वेसन छ तर।
Well, he doesn't have a lot of त्यस्तो friends. He only has one very good friend, Maz, and Maz is like family. So everybody is a family over there.
So you choose all of you.
His friends and family.
Yeah.
Okay, so on that note, हामी भेरी क्विक ब्रेक लिन चाहन्छु। अर्को पनि सरप्राइज छ है, धेरै सरप्राइज छ आज।
Okay.
अनि हामी एक्साइटिङ गेम पनि खेल्दैछौँ आज। हामीले अलिकति फर्मेट पनि चेन्ज गरेर जाने बेलामा हामीले फर्मेट चेन्ज गरेर त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। तर आज सिजन 5 को फाइनल एपिसोड हो यो। हामीसँग हुनुहुन्छ Priyanka Karki, Ayushman Desraj Joshi. Will be right back. पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पार्ड बाई यशोदा। यो हो आजको हाम्रो last episode for this season. 52 एपिसोडसम्म आइपुग्दा हामीले यति नयाँ फड्को मारेका छौँ यो विगत एक वर्षमा। लकडाउनमा बिचमा हामीले सुट पनि गर्न पाएनौँ होइन, तर आजको लास्ट एपिसोड छ। हामी फेरि फर्किनेछौँ छिट्टै नै। अलिक ब्रेक पनि चाहिएको छ, अरूहरूलाई पनि यस्तो मायामा पर्न पनि दिनु पऱ्यो नि फेरि, नत्र भए गेस्ट पाउन गाह्रो हुन्छ। We'll be back very soon. तर आजको हाम्रो फाइनल एपिसोडमा फाइनली आउनु भएको छ प्रियङ्का कार्की र आयुष्मान। यति रमाइलो कुराकानी गरिरहेको थियौँ। मैले अघि पनि अर्को अझै एउटा सरप्राइज छ भनेको थियो, सरप्राइज एकचोटि हेरौँ है त।
आयुष र प्रियङ्कासँग मेरो मेमोरेबल र यादगार मोमेन्ट्सहरू त कति छ कति छ। उनीहरूसँग जहिले बस्दाखेरि पनि पहिलोचोटि प्रियङ्कालाई भेट्दाखेरि जसरी प्रियङ्का र म मिलेँ, जसरी आयुषले आएर मलाई भन्यो प्रियङ्काको बारेमा र फर्स्ट टाइम हामी भेट्दाखेरि हाम्रो जस्तो खालको रिलेसनसिप बन्यो त्यति नै बेला, त्यो पनि यादगार छ मेरो लागि। तर तत्कालै मैले कुरा गर्नु पर्यो भने जब आयङ्का पेटमा थियो र उसको डेलिभरी हुन लागेको थियो प्रियङ्काको त्यति बेला यो श्रीमान र श्रीमती र यो दुईजना लभर्सको मैले सपोर्ट र दुईजनाले जति माया गर्छ इच अदरलाई र हाँसिरहेको छ, रुइरहेछ प्रियङ्का, कराइरहेछ र पनि ऊ स्ट्रङ छ र टफ पनि भइरहेको छ र आयुष त्यहाँ छ, अत्ताली पनि रहेको छ तर स्ट्रङ पनि भइरहेको छ। त्यो बेला त आयङ्का जन्मेको त्यति बेला र दुईजनाको जब मैले रात रातभरि त्यो माया देखेँ मैले, त्यो अहिलेको लागि सबैभन्दा मेमोरेबल हो भनेर भन्नुपर्छ मैले।
I personally would like to congratulate them on like being such amazing parents, right? I mean, like,
Parents and couple. Yeah, it's really good to see them raising Ayanka as well. एकदमै राम्रो वेमा, and they have become now एउटा example हुन्छ नि, अब बच्चालाई कसरी रेज गराउने, उनीहरूको इन्टरभ्यूहरू हेर्दाखेरि, and it's really amazing to see them.
and the videos they create, it's like so much.
Yeah, it's really nice.
सुरुमा त I would like to thank Ayush र Priyanka for bringing Ayanka to this world. She's a very precious part of our lives. अनि she's actually made हाम्रो family bond much more stronger. I felt that when I was there this time. अनि in terms of advice to them, I think just do what you guys are doing, right? Work hard, and at the same time, make sure you guys are having fun.
उनीहरूलाई रिलेसनसिपको कुरामा I think मैले के एडभाइस दिनु पर्दैन, because उनीहरूले चाहिँ मलाई दिनुपर्छ, because एकदमै उनीहरूको जे भइरहेछ एकदम राम्रो भइरहेको छ।
They both look happy actually, होइन? अब त वान ह्याप्पी फ्यामिली भइसक्यो, बच्चा पनि भइसक्यो, होइन? They are bringing the best out of each other. मजाले काम पनि गरिरहेछ सँगै मिलेर घरमै। ऊ भिडियो बनाउँछ, she works in front of the camera, then behind the camera as well. त्यो मजाको छ।
कति धेरै माया छ कि दुईजनामा हुन्छ नि। They seem to have evolved and पेरेन्टहुडमा पनि कस्तो राम्रोसँग उहाँहरू जेल हुनु भइरहेको छ। They sharing the पेरेन्टहुडको experience together, they sharing the whole journey together. त्यो चाहिँ मलाई एकदम ब्युटिफुल लाग्छ।
के एडभाइस दिने र? They're really mature couple, होइन? एडभाइस त त्यस्तो टु बी अनेस्ट केही पनि छैन। I would really want to see Priyanka on screen again very soon. So same with Ayush, होइन, on screen. So my advice would be, guys, come on, let's do a movie together and just rock it.
जहिले पनि याद गर्नु, जीवन छोटो पनि छ तर जीवन धेरै लामो पनि छ। एज अ मदर, मुवा भएर तिमीहरू दुईजनालाई के एडभाइस गर्छु भने, जेसुकै आइपरोस् जिन्दगीमा, एउटा कुरा चाहिँ याद के गर नानीहरू भने, यो माया जुन इच अदरको लागि तिमीहरूको छ। डिफ्रेन्सेस भयङ्कर हुनसक्छ, डिफ्रेन्सेस कुरा नगरेर फिङ्गर्स क्रस्ड मेरो विचारमा हुन्छ पनि जस्तो लाग्दैन। उनीहरूको रिलेसनसिप हेर्दाखेरि उनीहरूको चिना पनि मिल्छ, उनीहरूको ग्रह पनि मिल्छ, उनीहरूको सबै चिज मिलिरहेछ। मैले बुझे अनुसार, मैले देखे अनुसार नानीहरूलाई म एडभाइस के दिन्छु भने, जहिले पनि याद गर तिमीहरूले बिहा किन गर्छु भनेर सोच्यौ, इच अदरसँग माया कसरी पर्यो र इच अदरलाई जहिले पनि आफूले अगाडि बढ्दाखेरि कि जति रिस उठेछ भने पनि इच अदरसँग मैले यो मान्छेलाई माया कति गर्छु। मान्छे परिवर्तन हुँदैन त्यति साह्रो, हामी पनि परिवर्तन अलिकति कोही कोही बेला आफ्नो बेहोरामा हुनसक्छ, केटामा पनि हुनसक्छ, केटीमा पनि हुनसक्छ। सो मेरो एडभाइस दुईजनालाई के हो भने, नेभर फर्गेट, कहिले पनि नबिर्स the love that you have for each other, no matter what differences you have.
Thank you everyone.
So special. Thank you, everybody.
Thank you everyone.
Thank you so much, guys.
Yeah, thank you so much.
कस्तो लाग्यो?
Ati special, ati special, because these are people you meet every day, but you don't have conversations like this, Neta. It's so nice to see this side also, okay, of your family and friends, which you don't see, Neta. So यसरी, I never thought my brother would come to national television and give me advice. He's so shy.
Business ट्रिपमा थियो अझै ऊ। बिजनेस ट्रिपमा भएको मान्छेले त्यो पनि जसरी भए पनि उसले भिडियो पठाइदिएको लास्ट मोमेन्टमा पनि।
Yeah, so these things, small things really matter to me again. यस्तो कुराहरू, it's forever going to leave an impact जस्तो लाग्छ in my heart.
Ayush, any thoughts?
Yeah, it was very overwhelming. त्यो श्रेयाको सबभन्दा मन पऱ्यो। If you keep making changes like that, you're never going to get what you actually want. You'll keep getting what you don't want, no? So त्यो चिजमा चाहिँ and it मोस्टली चाहिँ मलाई लभमा लाग्छ कि, because मान्छेहरूले जहिले पनि मलाई खै म त एकदम सिङ्गल, तिमीहरूको हेर्दा कस्तो राम्रो लाग्छ एन त्यहाँ भन्छ। And I'm just saying, just love yourself first. एउटा there's I've always remembered one thing क्या, एउटा for a bee to go to a flower, there needs to be a flower, no? That plant has to work on itself to create this flower. So bloom भएको फ्लावरमा त बी जान्छ नि,
Bloom भएको फ्लावर हुनु पऱ्यो, मुर्झाएको फुलमा त जाँदैन क्या तपाईँ?
Telling you old soul.
जाँदैन जस्तो लाग्यो होइन मुर्झाएको फुलमा त।
जाँदैन नि। So you have to work on yourself before it makes sense.
Make sense
And I think that is my belief. Please stop making fun of me on national TV.
I'm not making fun of you. So basically, bottom line is first you have to bloom.
and be a flower first.
Yeah, be a flower.
Okay, on that note हामी एउटा फुल गुच्छेदार व्यापारिक विश्राम लिन चाहन्छौँ, कतै नजानु होला।
You want to be
अबको नेक्स्ट सेगमेन्ट भनेको चाहिँ प्रियङ्का भर्सेस आयुष्मान हुन्छ। So I hope that the best person win today होइन। एनिवेज त्यो सामान सबै घरमा आफ्नै घरमा जाने नै हो होइन। But we'll be right back. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवनसाथी सिजन 5 पार्ट बाई यशुदा। हामीसँग हुनुहुन्छ प्रियङ्का र आयुष्मान। This is game time.
Okay.
यसमा चाहिँ प्रियङ्का भर्सेस आयुष्मान हुन्छ। यहाँहरूको दुईजनाको अगाडि बोर्ड छ, त्यो बोर्डलाई हातमा लिनुभयो हुन्छ। यो चाहिँ हामीले कम्प्याटिबिलिटी टेस्ट भनेर राखेका छौँ आज। तपाईँहरूले नै मलाई भन्नुपर्छ राइट हो कि रङ होइन।
Okay.
So I'll be keeping score होइन, जसले सबैभन्दा हाइएस्ट स्कोर गर्छ उसले नै जित्छ है त।
Okay.
मेरो फर्स्ट क्वेसन, यहाँहरूले आफ्नो फर्स्ट डेटमा के लगाउनु भएको थियो?
मैले उसको लेख्ने.
तपाईँले उहाँको लेख्नुभयो भने तपाईँले उहाँको लेख्नुभयो भने
Oh shit, I don't remember what he wore, but he remembers what I wore.
आज छिटो आउँछु भन्थ्यौ, किन आयो ढिलो?
नामै लेख्नुभयो त के हो? Let's see.
तिम्रो लागि लिन गएको
Let's see.
Okay.
मायाको चिनो मेरी उनीलाई,
1, 2, 3.
मैले चाहिँ स्वेट्स लगाएको थियो भन्नु लेखेको, उसले चाहिँ
मेरी उनीलाई,
Oh my, it's a skirt.
स्कर्ट लगाएको।
Okay, new clothes from Laden and new shoes.
मेरी उनीलाई, मेरी
Wow.
Yes, that's true, no?
That's true.
उनीलाई अटुट छ यो साथ जुनी जुनीलाई।
He shopped right before we went to our date because he thought म overdressed भएर आउँछु भनेर।
अनि यतापट्टिको चाहिँ
Skirt.
Yes, that's true.
Skirt.
Okay, ल 1-1। नेक्स्ट, कसले फर्स्टमा I love you भन्नुभएको थियो?
अर्कै मान्छेको नाम लेख। In my past relationship.
खासमा चाहिँ
Ready?
I hope it looks like her.
1, 2, 3.
Priyanka. Okay, 1-1। अब नेक्स्ट क्वेसन छ, यो अगेन एकअर्काको बारेमा लेख्ने हो। तपाईँहरूको यहाँहरूको एकअर्काको सेलिब्रिटी क्रस को हुनुहुन्छ?
Sorry.
Ready? Let's see. Candice, Kristen Stewart. Correct? You correct? Who's Candice?
Candace.
You spelled it wrong.
D, D, she's not my crush, no? DIC, okay, DAC, I don't know. She's a VS Victoria's Secret's model.
ए हजुर, तपाईँले सँगै हेर्नुभएको फर्स्ट फिल्म के हो?
यो त we cannot miss.
Let's see. Correct, 1 on 1. Next, तपाईँको जीवनसाथीको मनपर्ने जङ्क फुड के हो?
के लेखे लेखे ग्राफिटी गर्दा जस्तो भयो। Ice cream.
Yes.
Ferrero Rocher popcorn ice cream. Correct? Correct.
Correct, correct,
Oh, baby, we are so in love.
Okay, next, अहिलेको समयमा संसारको कुनै पनि ठाउँमा आफ्नो पार्टनर या जान चाहनुभयो भने कहाँ जान चाहनुहुन्छ होला र किन? Ready? Okay, let's see. Bali, Italy. Correct? Bali correct?
Maybe Bali. You've said multiple times I want to go back to Bali.
correct, correct.
Last question, तपाईँको पार्टनरलाई सबैभन्दा के कुराको डर लाग्छ?
म चाहिँ फुलबुटा थप्दैछु है मेरो आन्सरमा।
रेडी? ल देखाऊँ। प्रियङ्काको फियर is अँध्यारोबाट र एङ्जाइटी। तपाईँलाई परेवासँग डर लाग्छ?
What?
त्यो लेख्नु भएको छ उहाँले, पिजन्स लेख्नु भएको छ उहाँले। मैले जिरो लेखेँ।
In what movie did I say that?
Ayushman wins this round. So यो यहाँहरूको घरको लागि
Thank you.
यशोदाको तर्फबाट this juicer, mixer grinder, electric chopper.
Oh, thank you.
It's mine, thank you. To one.
One more gift म यहीँ राखिदिन्छु ल।
Thank you.
Thank you.
Okay.
So Global IME Meri Unilai game सेगमेन्टमा छौँ हामी र लास्ट एपिसोड पनि हो यो, हाम्रो सिजन फिनाले एपिसोड पनि हो।
I'm the one who won.
ल, लास्ट गेम छ है यो चाहिँ डम शरेड्स, यो हाम्रो एकदमै फेभरेट गेम हो यो।
Okay.
So यो तपाईँले गर्नुपर्ने हो, यो तपाईँले वान बाई वान हेर्नु सिरियल वाइज, अनि प्रियङ्काले चाहिँ गेस गर्नुपर्ने हुन्छ। फर्स्टबाट स्टार्ट गरौँ है त।
Nepali. Two words. First word. Half. Ghar. Second word. The second half of the first word. Just second word. Okay. Dhaka Topi? What was this? Baby? Babysitter? I don't think you're doing a very good job. Ghar. त्यसको second half छ.
You're doing a good job. मैले बुझिसकेँ आयुष्मानले के गर्न खोजे भनेर होइन।
Second half baby छ. It's a Nepali movie. Is it an old movie? It's a new movie. बिबिचको movie. ठिक ठिकै. टिभीमा आइसक्यो. It's the first word of the Nepali movie is Ghar. How come I don't know this Nepali movie that starts with Ghar?
यो टाइम is up है, धेरै टाइम लिनुभयो यसमा, धेरै टाइम लिनुभयो। करेक्ट आन्सर भनिदिनु होला।
बेटी, घर बेटी क्या, बा भनेको हिजो ढोकेको भनेर देखाउनु मुभी होइन, मैले टिभी भनेर देखाएको थिएँ त।
घर मुभी होइन नि त, उसले मुभी भन्न थाल्यो नि त।
अब म बोल्न पाउँदिनँ।
He's very bad at this usually.
Continue गरौँ न
Two words. That's Nepali. You are in it. I'm also in it. Two words. Oh. First word. Katha Kathmandu. I'm trying to think of a movie where Teen, three. Three lovers. Oh, my movie, but you're not in it.
ल। Yeah
When did I say I was in it?
He said yes when I said you're in it, you said yes.
okay, हो, Yes, हो, म witness हो है त्यसको चाहिँ।
Then I said I'm also in it, then you also said yes. That's why I was saying our movie names. See, I'm telling you he's bad at this.
No, you're a bad guesser, that's why.
Next.
One word. It's Nepali.
ला, यस्तो गाह्रो छ कि उसको खासमा।
आगो. राप. गएपछि के भन्छ? पोल्यो. घाउ. दुःख, पीडा, मर्म. It's a serial. Or this is what you English? Selroti. Nepali.
Give up.
झोले पोले पोलबाट सुरु गर्न खोजेको थिएँ।
First, you have to say you are in it. Malai, if I'm in the movie.
अर्को झोला गर्दा पनि हुन्थ्यो। The next.
Okay.
Three words. The actor. Tai. You are in it?
I
Who's good and who's bad in this game?
both of you are good and both of you are bad.
Please tell me. So, that is why we never team up when we're playing this game.
Yeah.
It's a Nepali movie or it's an English movie? It's English movie. Or is it a Nepali movie that has English name? That also happens, see? It has four words, The Man from Kathmandu.
No.
Oh. Okay, there's another English movie with four words. I'm in it. I'm a writer. I wrote it. Just Another Love Story. Okay.
Oh, finally.
See?
दुईटा मिल्यो। Here's yours.
Pasina आयो.
म त भन्दै भन्दिनँ, हेर्दै जानुहोस्।
Okay.
One word. I'm in it. Long time ago. Chapali had two.
Great. Next.
Two words. I'm not in it. I am cycling. Sai. Sir. Riding. Cycling.
That's it.
You cook. I shoot. I wonder what that is.
Chop Chop Diaries.
Next.
Yes, the fifth one, it's a Nepalese movie. You and I both are in it. Gojima Dam Chaina.
I wonder what.
Changa Chet.
Okay, मैले यसमा थोरै चेन्ज गरेँ है, किनभने sorry, so what I did was तपाईँले सबै आन्सर राइट गर्नुभएको छ होइन, तर प्रियङ्काले चाहिँ एकदम राम्रोसँग एक्टिङ गर्नुभएको छ।
So, no.
So it's very dicey for me, किनभने तपाईँको अलिकति कतिवटा कुराहरू मिलेको थिएन होइन।
See? It's all about performing well.
You, no.
And the answer आउँछ नि त।
Yes,
Mavika di, you were the one who was able to tell whatever I was doing.
That's because she knew the name, no?
yeah, exactly, I wrote it.
No, any day, Baba, I do this better than you. Ask anyone.
ल ठिक छ, ओके। एनिवे चाहिँ घरमै जाने हो कि? More gifts from Yasuda. मलाई चाहिँ यो this is an electric rice cooker.
Oh, so many gifts for us. Thank you.
तपाईँको this is, I really love this one है, कस्तो मन पऱ्यो मलाई, barbecue cooker set.
Oh, that's damn nice, yeah.
Such nice gifts we are taking home.
I know.
Thank you so much. This is so nice.
Global आइएमएको अर्को गिफ्ट पनि बिर्सिनु भयो।
Thank you.
आज सिजन फिनाले एपिसोड हो र अन्तिममा चाहिँ यो ग्लोबल आइएमई र जीवनसाथीको तर्फबाट मायाको चिन्ह यहाँहरूको लागि।
Oh, thank you so much.
Thank you so much.
Thank you so very much.
जानुभन्दा अगाडि फर्स्ट अफ अल त अगेन फेरि पनि आजको हाम्रो यस सिजन फिनालेको लास्ट एपिसोडमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you for having us.
We are very honored to have both of you with us here today होइन। अनि यति रमाइलो हामीले कन्भर्सेसन गऱ्यौँ, आफ्नो व्यक्तिगत जीवनको पेरेन्टहरूको लिएर सबै कुराहरू हामीले आज गरेका छौँ होइन। धेरै नै खुसी लाग्यो। जुन परिवर्तन एज अ कपल पनि जुन स्ट्रेन्थ यहाँहरूको अगाडि बढ्दै गइरहेको छ त्यो अझै पनि बढ्दै जाओस्।
Thank you.
अब हामीले यहाँहरूलाई फिल्मसमा चाहिँ कहिले देख्न सक्छौँ त्यो चाहिँ I think धेरै दर्शकहरूले पनि सोचिरहनु भएको पनि छ होला होइन, मिस पनि गर्नुहुन्छ होला दुवैजनालाई।
हजुर, एज सुन एज पोसिबल नै भन्छु म चाहिँ, because अहिले चाहिँ लकडाउनको बेलामा I think a lot of people don't know that we actually worked on a film that I wrote and I directed, and he was the DOP, so we sent it to a lot of festivals. So त्यसमा पनि he is also acting in it. So once I get the clearance from all the festivals, because I have the regional rights to it, so त्यो नै हाम्रो फर्स्ट रिलिज हुन्छ होला, which was made by हाम्रो production नै। But apart from that also, I'm also into writing these days. So अहिले अर्को एउटा पनि मुभी लेखिरहेको छु। So yeah, आफ्नो होम प्रडक्सनबाट or बाहिरको ब्यानरको movies and stuff, everything is slowly opening up, so you'll see us very soon. Big screens.
Ayush, same, anything else you want to add on to that? छैन?
There's not much to add on that. Ekmushta, she told it, no?
Ekmusht Jawaf.
Ekmusht Jawaf.
हजुर दर्शकवृन्द, आज यो सिजन 5 को एपिसोड फिनाले पनि हो र फाइनल एपिसोड भएको कारणले गर्दाखेरि आज हामी यहाँहरूसँग केही समयको लागि बिदा माग्न चाहन्छौँ, तर हामी छिट्टै नै फर्किनेछौँ एउटा नयाँ सेट, नयाँ गेस्ट्स, केही पुराना गेस्टहरूसँग फेरि पनि राम्रो कन्भर्सेसन्सहरू लिएर हामीलाई सधैँ यसरी नै माया गरिरहनुहोला। Until we come back next time, thank you so much for loving Jeevan Sathi. Thank you. हामी जानुभन्दा अगाडि फोटो लिन्छौँ है त।
Definitely.
Has.
Thank
लिन्छौँ।
Jeevan Sathi Season 5, brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
Yasuda, your complete home solution.
Marketed by Impressions, a creative design.